सबैजनालाई रियल इस्टेट अफ नेपाल हेरेर बस्नुभएको सम्पूर्ण भ्युअर्स महानुभावहरूलाई म फेरि पनि आजको यस हाम्रो नयाँ भिडियोमा मनदेखि स्वागत गर्न चाहन्छौँ। आज हामीले लिएर आएका छौँ हजुरहरूको लागि यस्तो राम्रो फ्ल्याट जो कि हाम्रो एउटा अपार्टमेन्टमा छ। त्यो त म सबै बुझाइदिइहाल्छु, त्यो त म भनिहाल्छु। अब हजुरहरू किन्ने, हामी बेच्ने, हजुरहरूसँग टाइम छैन, हामीसँग टाइम फालाफाल छ, जो कि हजुरहरूको लागि यस्तो यस्तै आकर्षक घर, अपार्टमेन्ट, फ्ल्याट, जग्गाहरू खोज्ने। त्यसैले हामीले ल्याएका छौँ अहिले हजुरहरूको लागि हाम्रो काठमाडौँ महानगरपालिका चण्डोलको वाडा नम्बर 4 मा प्रेस्टिज अपार्टमेन्ट। हजुरहरूले सुन्नु नै भएको होला, एकदमै राम्रो अपार्टमेन्ट छ, जसमा ल्याएका छौँ हामीले 10th फ्लोरमा, टप फ्लोरमा, 10th फ्लोरमा एकदमै राम्रो सुन्दर भ्यू दृश्य देखिने वरिपरि हेर्नुहोला, जो कि हाम्रो चक्रपथको हाइवेकै छेउमा क्युभिसी भन्दा हल्का नजिकै हाम्रो शङ्ख पार्कको ठिक अपोजिटको अपार्टमेन्ट। र यतापट्टि हजुरहरूलाई ग्राउन्ड पनि छ, एकदमै खेल्न हुने, फुटबल खेल्न हुने, के गर्न हुने, एकदमै राम्रो अपार्टमेन्टमा एकदमै आकर्षक फ्ल्याट लिएर आएका छौँ। र यता हाम्रो पाकिस्तानी एम्बेसीको कम्पाउन्ड रहेको छ र यता हाम्रो शङ्ख पार्क रहेको छ, त्यसको ठिक अपोजिटमा हाम्रो यो अपार्टमेन्ट रहेको छ। यो कि हामीले अहिले बाल्कोनीबाट सुरु गरेका छौँ, मेन गेट अगाडि नै हो। हामी हजुरहरूलाई सुरुबाटै बेडरुमदेखि नै सुरु गर्छौँ, त्यसको लागि हामी हजुरहरूले निरन्तरता साथ यो भिडियो हेरिदिनु होला, जसमा यो हाम्रो क्युभिसीको छेउमा चक्रपथको हाइवे त्यही छ। हजुरहरूले त्यो मजाले देखिराख्नु भएको होला, हाइवे एकचोटि मजाले हेरिदिनु होला, त्यहाँबाट कति पनि छैन। र यो हाम्रो फेरि पनि भन्छु, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चण्डोल स्थित प्रेस्टिज अपार्टमेन्टभित्र, जसमा हजुरहरूको लागि सबै फेसिलिटी फ्री छ, स्विमिङ पुल फ्री छ, साउना फ्री छ, जिम फ्री छ। एकदमै राम्रो होइन त यो कुरा? अब पार्किङको कुरा गर्नु पर्दाखेरि उहाँहरूले पहिल्यै पैसा तिरेर पार्किङ पनि लिइसक्नु भएको छ, त्यो पनि यही प्रपर्टी किन्दाखेरि इन्क्लुड भएको छ। त्यो पार्किङको लागि पनि हजुरहरूलाई टेन्सन छैन। पार्किङ, स्विमिङ, के अरे हाम्रो साउना, जिम सबै फ्री रहेको एकदमै राम्रो आकर्षक अपार्टमेन्ट, जसमा भित्र लग्जरियस फर्निसिङहरू भएको एकदम राम्रोसँग छ। हजुरहरूलाई यो अपार्टमेन्ट अवश्य मनपर्नेछ र आउनुहोस् अब हामीसँग यो अपार्टमेन्टको अवलोकन गरौँ। अब हामीले यो बाल्कोनी देखायौँ, यो वरिपरि एरियाको भ्यूहरू देखायौँ हजुरहरूलाई, यो कुन ठाउँमा हो सबै डिटेल्सहरू त भनिदिइहाल्यौँ। अब हामीसँग घरभित्र निरन्तरता साथ यसरी नै अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसपछि हामीले मेन घरभित्र छिर्ने बित्तिकै यो बाल्कोनी साइडबाट हो, यो पछाडिपट्टिको यो एउटा मास्टर बेडरुम हो, हजुरहरूले जो कि देख्न सक्नुहुन्छ। जुन बाल्कोनीबाट हामी निस्क्यौँ त्यो मास्टर बेडरुमको बाल्कोनी हो, हजुरहरूले त्यो पनि देखिहाल्नु भयो होला। र यसमा हाम्रो यो मास्टर बेडरुममा हाम्रो एउटा बेड रहेको छ। यो सबै फर्निसिङहरू इन्क्लुडिङ हो, हजुरहरूको वेल फर्निस घर हो, हजुरहरूलाई यो फर्निसिङ समेत आउँछ है त। यहाँ बेड छ, यहाँ टिभी छ, यतापट्टि हाम्रो ऐना, हजुरहरूले मेकअप गर्नलाई के गर्नलाई हाम्रो बेड पछाडि हरेक ड्रवरमा सबै कुरा एट्याच छ, सबै ड्रवरहरू एट्याच छ, दराजहरू पनि छ त्यहीँनिर। र हाम्रो यतापट्टि आउनु पर्दाखेरि हाम्रो लुगाहरू राख्ने वार्ड्रोबहरू पनि छ। वार्ड्रोबहरू हजुरहरूले देख्नुभयो होला, माथिको डिजाइनदेखि लिएर हाम्रो यतातिर तिनवटा थरी थरी बेग्लै बेग्लै कलरको वाल पेन्टिङ पनि रहेको छ, जसमा एकदम राम्रो कलर हाल्नुभएको छ, त्यो पनि हजुरहरूले देखिहाल्नुभयो होला। त्यसपछि हाम्रो यहाँनिर एउटा एट्याच बाथरुम रहेको छ, जसमा हाम्रो बेसिनहरूदेखि लिएर सबै छ। बेसिनको पनि तल एकदम राम्रो देखिने गरी एकदम राम्रोसँग सबै पानी पनि जतिखेर पनि आउने गर्ने, पानीको त हजुरहरूलाई यहाँ टेन्सनै छैन, राम्रोसँग पानी हाम्रो 24 घन्टा आउँछ, पानी र बत्तीको केही टेन्सन लिनु पर्दैन, यो अपार्टमेन्टले नै गर्ने हो। र हाम्रो अब यहाँ तल मार्बलै मार्बल छ, सबै हेरिहाल्नुभयो, तल पनि एकचोटि मजाले हेरिदिनु होला। एकदम राम्रो फ्ल्याट रहेको छ यो। यो फ्ल्याटमा हाम्रो दुईवटा मास्टर बेडरुम, एउटा बेडरुम, एउटा डाइनिङ हल अनि एउटा मेन हल। त्यसपछि हाम्रो त्योभन्दा अगाडि जस्ट घरबाट कोही नयाँ मान्छेहरू आउँदा जस्ट मिटिङ गर्नको लागि सानो हल, त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र हाम्रो यहाँ साथसाथ एउटा मेड रुम पनि रहेको छ, त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। हामी निरन्तरता साथ यो भिडियोमा सबै देखाउने गर्दछौँ। यो एउटा मास्टर बेडरुम भएर अर्को हामीसँग यसकै छेउमा रहेको मास्टर बेडरुम छ र त्यो मास्टर बेडरुम छिर्ने बित्तिकै यता हाम्रो एट्याच टोइलेट बाथरुम रहेको छ, एकदम राम्रो छ, यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यता बाथरुम छ, यता नुहाउनको लागि बेग्लै यस्तो स्पेस छ र यता हाम्रो मिररहरू छ, बेसिनहरू छ र यहाँ हाम्रो कम्बोर्ड पनि एकदम राम्रोसँग रहेको छ, जसमा एकदम राम्रोसँग फिल्टर गरिएको छ सबै कुरा। अब हामीले यो रुमतिर पनि अवलोकन गरौँ। यो रुममा पनि एकदमै राम्रो फर्निसिङ गरेको हुनाले सबै वार्ड र टेबलहरू एकदम मिलाएर सामानहरू सजाएर राख्नको लागि हाम्रो माथि माथि छतमा पनि बुट्टाहरू हालेर गोल्डन कलरको एकदम राम्रोसँग डेकोरेसन गरिएको छ, जसमा टेबल पनि छ, सबै थोक छ र हाम्रो दराज पनि सेटअप यहीँ गरिएको छ। र हाम्रो यहाँबाट एकदम राम्रो यहाँबाट पनि भ्यू देखिन्छ, हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ मजाले, हजुरहरूले मजाले हेरिदिनु होला एकचोटि। यो रुम पनि एकदम आकर्षक रहेको छ। यो पनि एउटा मास्टर बेडरुम भयो। हामीले दुईवटा मास्टर बेडरुम हजुरहरूलाई निरन्तरता साथ देखाइराख्यौँ। अब हामी जाँदैछौँ अर्को बेडरुमतर्फ र हलहरूतर्फ सबै त्यो त एकदमै आकर्षक रहेको छ, हजुरहरूले त्यो देख्न सक्नुहुन्छ। म फेरि पनि भन्छु, यो ठाउँको कुरा गर्नुपर्दाखेरि यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चण्डोल स्थित प्रेस्टिज अपार्टमेन्टभित्रमा रहेको छ। एकदम luxurious high multi luxurious apartment, जसमा स्विमिङ पुल, साउना, जिम हलदेखि लिएर सबै पार्किङ हजुरहरूलाई एकदम फ्री छ। यही घरको प्रपर्टीको किन्दाखेरिको डिटेल्समै इन्क्लुड गरिएको छ। हजुरहरूले यो अपार्टमेन्ट अवश्य मन पराउनुहुन्छ। र यो अपार्टमेन्टमा भनेको हाम्रो एकदम भिआइपीहरू बस्नुहुन्छ, हाम्रो मिनिस्टरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ। त्यही कारणले गर्दा यो अपार्टमेन्ट पनि एकदम हाम्रो रेस्पेक्टिभ ठाउँमा बस्नुभएको मान्छेहरूको लागि पनि रहेको छ। यसको लागि कम्युनिटीले पनि हजुरहरूलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। एकदम राम्रो अपार्टमेन्ट रहेको छ। यस्तो भिआइपी अपार्टमेन्टमा बस्न हजुरहरूलाई पनि रहर त अवश्य लागेको होला। त्यही भएर हामीसँग अझै निरन्तरता साथ यो भिडियो हेरिदिनु होला र हजुरलाई हामीले यस्तो अपार्टमेन्ट बिक्रीमा लिएर आएका छौँ, हजुरहरूलाई खरिद गर्न अवश्य मन लाग्नेछ। र हामीले अब सबै यो घरको कुरा त देखाइहाल्यौँ। त्यसमा अब हाम्रो एसीदेखि लिएर ओभन, हाम्रो वासिङ मेसिनदेखि लिएर सबै कुरा इन्क्लुड गरिएको छ है त। अब यहाँ हाम्रो अर्को सबै पर्सनल दुईवटा एट्याच बेडरुम त देखिहाल्नुभयो हजुरहरूले, एट्याच बाथरुम भएको। यो चाहिँ अब सबैको लागि हुने गरी एउटा वासरुम हो, रेस्टरुम हो, त्यो हजुरहरूले त्यो पनि देखिहाल्नुभयो। अब त्यसपछि हाम्रो अर्को बेडरुम रहेको छ, जसमा अब हजुरहरूको कोही गेस्टहरू आएको बेला पनि सुत्न हुने अथवा कोही मान्छे बढी भएको बेला पनि सुत्न हुने एकदम राम्रो बेडरुम रहेको छ, जसमा बेड दराजहरू सबै रहेको छ। अब उहाँहरूले चाहिँ अहिले यसमा कोही नभएको हुनाले गर्दा स्टोर जस्तो बनाएर राख्नु भएको छ र यसमा पनि एकदम राम्रोसँग बेड दराज सबै एट्याच गरिएको छ। एकचोटि यो दराज पनि मजाले हेरिदिनु होला हजुरहरूले। यो बेड अहिले सामानहरू राखेको बेला अफराकीले देखिएको उतासम्मको बेड पनि रहेको छ। एकदम राम्रो रुम रहेको छ यो पनि, एकदम आकर्षक छ। डाइनिङ हल चाहिँ सबैभन्दा राम्रो रहेको छ, जसमा हाम्रो यहाँनिर यो डाइनिङ सिसाको रहेको छ, जसमा हजुरहरूले 4जना अनि 2जना एक्स्ट्रा पनि कोही बढी भयो भने राखेर मिलाएर एकदम राम्रोसँग राख्न सक्नुहुन्छ, जसबाट हजुरहरूले पुरै हिमा अहिले कुहिरो लागेर हो मजाले भ्यू हेर्दै, काठमाडौँको भ्यू हेर्दै पुरै मजाले घाम पनि आउँछ, कतैबाट पनि ढाकिएको छैन यहाँनिर। पछि हिमाल पनि देखिन्छ जाडो महिनामा, एकदम राम्रो हिमाल हेर्दै खाना खान कस्तो मजा आउँछ होला हजुरहरूलाई पनि। एकदम आनन्द लागेको घर रहेको छ यो, त्यो हजुरहरूलाई अवश्य मनपर्नेछ। अब हामी जाउँ, डाइनिङ त हेरिहाल्नुभयो, अब हामी जाउँ यसको किचनसम्म। किचन पनि यहाँ डाइनिङसँगै एट्याच छ र यो किचन हो। यो किचनमा सबै फर्निसिङ एकदम यसमै यिनीहरू ओभन पनि एड भएको छ, सबै यसमा हाम्रो ड्राई तन्दुरी बनाउने सबै कुरा यसमै एड भएको छ। एकदम राम्रो हजुरहरूले यो देख्न सक्नुहुन्छ। यहाँ ओभन पनि छ, हजुरहरूले ओभन पनि बेग्लै किन्नु पर्दैन र सबै ड्रहरू एकदम राम्रोसँग चम्चा राख्ने बेग्लै सबै वार्ड्रोहरू एकदम राम्रोसँग राखेको छ। हजुरलाई जस्तो लाग्छ कि यहाँनिर कुनै भाँडै छैन, तर भाँडै भाँडाले भरिएको छ यहाँनिर, एकदमै राम्रो। अब यता हाम्रो किचनमा ग्यास पनि यसमै एट्याच भएको छ, सबै अटोमेटिक ग्यासहरू बल्ने यसमै छ। यता एयर कन्ट्रोलर छ। हजुरहरूलाई यो घरको नर्मल ग्यास भन्दा पनि सबै यसमै अलरेडी एड गरिएको ग्यास सिलिन्डरहरू रहेको छ। सिलिन्डर राख्नको लागि सिलिन्डर पनि देखिँदैन, यहाँ तल साइडमा सिलिन्डर मिलाएर पनि राख्न सक्नुहुन्छ हजुरहरूले है त। अब हामीले यो यहाँनिर हजुरहरूको फिल्टर गर्नको लागि आरओ पनि छ र यहाँ भाँडा माझ्दै माथि भाँडा सजिलो हुने गरी भाँडा राख्नको लागि यहाँ पनि वार्डरोब रहेको छ। त्यसपछि हामीले किचनभन्दा यतातर्फ आएपछि हाम्रो यहाँ सानै किचनको स्टोरेज छ, जसमा अब हजुरहरूले बढी भएको सबै सामानहरू, दालहरू, आफ्नो बट्टा, ठुल्ठुलो बट्टाहरू राख्न सक्नुहुन्छ, सानो स्टोरेज रहेको छ। त्यसपछि हामीले किचनबाट सिधा यतातर्फ आएपछि हाम्रो यहाँनिर वासिङ मेसिन स्पेस छ। यसबाट पनि भ्यू एकदम राम्रोसँग देखिन्छ। यहाँ वासिङ मेसिन राखिएको छ, हजुरहरूले त्यो पनि मजाले हेरिदिनु होला है त। यो वासिङ मेसिन हो, यसबाट पनि हजुरहरूलाई यो पनि इन्क्लुडिङ फ्री, सबै फ्री। एसी पनि छ यहाँनिर, हजुरहरूलाई त्यो पनि आउँछ। र हामीसँग अब हजुरहरू यसरी बस्ने भएपछि कोही हजुरहरूलाई स्टाफ पनि चाहिन्छ। यो चाहिँ हाम्रो मेडको लागि पनि छुट्टै रुम छ यहाँ, यो पनि एकदम राम्रो छ। यो मेडको लागि एट्याच बाथरुम भएको स्टाफ रुम छ, जसमा अब मेन डोर त अगाडि छ, यताबाट पनि हामीले बाहिर निस्किन सकिन्छ। डाइरेक्ट भित्र नछिरेर आफ्नो रुममा मात्रै छिर्छु भन्दा पनि पाउनुहुन्छ। किचनको, मेड रुमको सबै कुरा त देखिहाल्नुभयो। अब हामीले यो डाइनिङ पनि देखाइहाल्यौँ। अब हामी जाउँ, हामीले पछाडिबाट सुरु गरेको हुनाले मेन अगाडि आउँदैछौँ। यो चाहिँ मेन अगाडिको हो, जसमा हल चाहिँ एकदमै आकर्षक हल रहेको छ, जसमा सोफाहरू सबै कुरा हजुरहरूलाई इन्क्लुड भएरै आउँछ। यसमा केही पनि हजुरहरूको जाँदैन है, यो हजुरहरूले देखिहाल्नुभयो। र यो यहाँ पनि छेउमा एउटा बाल्कनी जस्तो स्पेस हो, जसलाई स्टोर पनि बनाउँदा हुन्छ।
यहाँ बसेर अब केही कुर्सी राखेर बस्दा पनि हुन्छ। यो यहाँ चाहिँ उहाँहरूले चाहिँ यो स्टोर जस्तो बनाउनु भएको छ सामानहरू बढी भएको राख्नलाई। र वरिपरि हेर्नु होला, सामानहरू सजाउने कलरहरू, पेन्टिङहरूदेखि लिएर लाइटिङहरूदेखि लिएर एकदमै आकर्षक आकर्षक तरिकाले डेकोरेट गरिएको छ यो। हजुरहरूको लागि सोफा पनि आउँछ, सबै टेबलदेखि लिएर सबै कुरा हजुरहरूले पाउनुहुन्छ। टिभी पनि पाउनुहुन्छ, एसी पनि पाउनुहुन्छ। यो फ्ल्याटबाट केही जस्ट हजुरहरूले ल्याउनु पर्ने भनेको टन्नाहरू मात्र हो, आफू बस सुत्ने लुगाहरू मात्र हो, भाँडादेखि लिएर सबै थोक हजुरहरूले यहाँ पाउनुहुन्छ। हजुरहरूले ल्याउनु पर्ने भनेको मैले फेरि पनि भने आफूले लाउने लुगा र टन्ना मात्रै ल्याए पनि हुन्छ र आफ्नो फोटोहरू मात्रै ल्याए पनि हुन्छ। त्यसपछि यो हल पनि एकदम आकर्षक छ, हजुरहरूले देखिहाल्नुभयो। यो आफू बस्ने टिभी हल भयो। र त्यसपछि अब हाम्रो ठ्याक्कै यहाँबाट यो मेन मूल ढोका यही हो, जसबाट हजुरहरूले यहाँ लाइटिङ पनि छ, को आयो भनेर हेर्न पनि सक्नुहुन्छ है। अनि त्यसपछि यो चाहिँ हाम्रो अब कोही अननोन मान्छेहरू आएको छ, केही कुरा गर्नु, के कुराको लागि आएको हो, केही जिज्ञासा लिएर आउनुभएको छ भने टक्क मेन आफू यहाँ बसेर हाम्रो यहाँनिर कोही गेस्टहरूलाई राखेर आफूले यसरी बसेर उहाँहरूसँग यसरी फेस टु फेस कुरा पनि गर्न सकिन्छ। एकदमै यो एउटा मिटिङ रुम जस्तो हो। त्यो हाम्रो हल भइहाल्यो। छेउमा भित्र छिर्ने बित्तिकै हाम्रो यहाँ मिटिङ रुम रहेको छ, त्यो त हजुरहरूले देखिहाल्नुभयो। अब हामीले यो भिडियो सबै मजाले देखाऊँ। अब यसको कुरा गर्नु पर्दाखेरि यो 1718 स्क्वायर फिटको फ्ल्याट हो। 1718 स्क्वायर फिट भनेको हजुरहरूले बुझिहाल्नुभयो। र तल हाम्रो पार्किङ पनि इन्क्लुडिङ छ, स्विमिङ पुल, साउना, जिम सबै फ्री रहेको छ। हजुरहरूलाई एकदमै आकर्षक लाग्यो होला यो हाम्रो फ्ल्याट। यस एकदमै राम्रो सोफामा पनि हाम्रो एकदम कम्फोर्टेबल हुने सोफा छ। हजुरहरूले यो पनि पाउनुहुन्छ, यो टेबलदेखि लिएर सबै कुरा पाउनुहुन्छ। र आउनुहोस्, हजुरहरूलाई चाहिएको होला यो अपार्टमेन्ट। यो अपार्टमेन्ट देखेपछि हजुरहरू पक्कै लोभिनु भयो होला। एकदमै राम्रो फ्ल्याट रहेको छ यो अपार्टमेन्ट पनि, एकदमै लग्जरियस अपार्टमेन्ट हो। हाम्रो प्रेस्टिज अपार्टमेन्ट काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चण्डोल स्थित चक्रपथको हाइवे छेउमा, क्युभिसीको पनि छेउमा, हाम्रो ठ्याक्क शङ्ख पार्कको अपोजिटमा रहेको हो। जसको चाहिँ यो हाम्रो 10th floor L10मा पर्दछ, लालीगुराँस 10 भन्ने 10th फ्लोरको L10 हो यो फ्ल्याट चाहिँ है। हजुरहरूलाई अवश्य मन पर्नेछ। अब सबै कुरा त देखिहाल्नु भयो हजुरहरूले, मलाई पनि एकदम राम्रो लाग्यो। मैले बेच्ने, हजुरहरूले किन्ने, हजुरहरूसँग टाइम छैन होला किन्नको लागि, अब खोज्नको लागि हजुरहरूलाई कस्तो चाहिएको भनेर हजुरहरू सबै आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ। हजुरहरूले घरै बसी बसी एकदम राम्रोसँग घुम्ने गरी मैले आफै घुमेर यो फ्ल्याट देखाइदिएको छु। एकदमै आफैले घुमे जस्तो फिल हुन्छ। अब हजुरहरूले ठुलो टिभीमा हेर्नुभयो भने पनि भयो, भिआरमा हेर्नुभयो भने त झन् आफैले घुमेर हेरे जस्तो फिल हुन्छ हजुरलाई। त्यस्तो राम्रो फ्ल्याट छ यो। यो फ्ल्याट एकदमै राम्रो रहेको छ, मलाई एकदमै मनोरञ्जक पनि छ। हेर्दाखेरि जतातिर हेऱ्यो त्यतै हेर्दाखेरि आहा जस्तो हुने खालको फ्ल्याट होइन त यो। अब हजुरहरूलाई यो मन पर्यो भने हामीलाई कल गर्नुहोला। तल डिस्क्रिप्सनमा नम्बर दिएको छ, हाम्रो चारवटै नम्बरमा कुनै पनि एउटा नम्बरमा कल गर्न सक्नुहुन्छ। रियल इस्टेट अफ नेपालको फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ। अनि हाम्रो इन्स्टाग्रामदेखि लिएर सबै ठाउँमा हाम्रो सबै सोसल प्लेटफर्ममा हाम्रो डिटेल्स रहेको छ। त्यसमा कल गरेर छिटोभन्दा छिटो यो फ्ल्याट आफूतर्फ गर्नुहोला, किनकि यो फ्ल्याट यति लग्जरियस छ, मलाई जहाँसम्म लाग्छ मान्छेहरू मारामार नै गर्छन् यो फ्ल्याट लिनको लागि। त्यही भएर हजुरहरूको लागि यो फ्ल्याट लिएर आएका छौँ। हामीलाई यो मन पर्यो भने कल गर्नुहोला है त। धन्यवाद। रियल इस्टेट अफ नेपाल, हजुरको चाहना नै हाम्रो प्रतिबद्धता हो।